विश्वकप फाइनल पुनः खेलाउन माग, भ्रष्ट रेफ्रीले पक्षपातपूर्ण निर्णय लिएर अर्जेन्टिनालाई हराएको आरोप। रेफ्रीका निर्णयहरू मिलोमतोपूर्ण भएको दावी गर्दै विश्वकप फाइनल पुनः खेलाउन माग गरिएको एक ज्ञापन पत्रमा अर्जेन्टिनाका 80,000 भन्दा बढीले हस्ताक्षर गरेका छन्। अतिरिक्त समयमा फेरान टोरेसले गरेको एक मात्र गोलको मद्दतले स्पेन दोस्रो पटक विश्व च्याम्पियन बनेको थियो। लियोनल मेस्सीले आँसुका साथ बिदाई लिँदा अर्जेन्टिनी टोली शोकमग्न भयो र मैदानमा खेलाडीहरूबीच केही बेर तनावपूर्ण स्थिति समेत सिर्जना भएको थियो। त्यस यता स्पेनले ट्रफी मड्रिड लगिसकेको छ भने अर्जेन्टिनी प्रशंसकहरूले न्यायका लागि आफ्नै पहल सुरु गरेका छन्। गिसेला स्यान्चेज नामक एक समर्थकले change.orgमा एउटा निवेदन दर्ता गर्दै रेफ्रीको कडा आलोचना गरेकी छिन् र खेल पुनः खेलाउन माग गरेकी छिन्। हाल 82,000 हस्ताक्षर पुगेको उक्त निवेदनको पृष्ठमा उनले लेखेकी छिन्, अर्जेन्टिना र स्पेन बीचको हालैको फाइनल खेल रेफ्रीको विवादास्पद र भ्रष्ट प्रदर्शनले धमिलिएको छ। भिडियो प्रमाणका अनुसार खेलको नतिजा प्रभावित पार्न रेफ्री बिकेका थिए। यो खेलाडी, प्रशिक्षक र विशेष गरी ती प्रशंसकहरूका लागि एउटा ठूलो धोका हो जो खेल मैदानमा प्रतिभा र समर्पणका आधारमा निर्णय भएको हेर्न चाहन्छन्, न कि रेफ्रीको मिलोमतोमा। उनले थप लेखेकी छिन्, यदि हामीले यस्तो विश्वव्यापी मञ्चमा भ्रष्टाचारलाई बेवास्ता गर्यौँ भने यसले भविष्यका खेलाडी र प्रशंसकहरूका लागि नराम्रो उदाहरण पेश गर्नेछ। त्यसैले हामी फिफालाई यी घटनाहरूको गम्भीरता र पारदर्शिताका साथ समीक्षा गर्न र यस पटक भ्रष्ट रेफ्रीको प्रभाव बिना फाइनल खेल पुनः खेलाउन विचार गर्न आग्रह गर्दछौँ। यस निवेदनको टिप्पणी खण्डमा हजारौं मानिसले प्रतिक्रिया दिएका छन्, तर दुवै पक्षबीच के हुनुपर्छ भन्नेमा पूर्ण सहमति छैन। एक समर्थकले लेखेका छन्, फाइनल पुनः खेलाइयोस्, उनीहरू यस्तो अन्यायको हकदार थिएनन्, न्याय हुनैपर्छ। अर्का एक व्यक्तिले थपे, म यो निवेदनमा हस्ताक्षर गर्दैछु किनभने खेलकुद सबैका लागि पारदर्शी र निष्पक्ष हुनुपर्छ भन्ने मेरो विश्वास छ, तर सबैजना यसमा सहमत छैनन्। एक विपक्षी समर्थकले व्यङ्ग्य गर्दै लेखेका छन्, खेल फेरि खेलाइयोस् ताकि यसपटक स्पेनले उनीहरूलाई 5-0ले हराउन सकोस्। अर्जेन्टिनाको हारपछि यो निवेदन मात्र नभई विभिन्न खाले षड्यन्त्रका सिद्धान्तहरू पनि व्याप्त छन्। यो निवेदन अर्जेन्टिनालाई आगामी सबै विश्वकपबाट निष्कासन गर्न माग गरिएको अर्को एउटा निवेदनको तुलनामा भने निकै सानो देखिन्छ। आयोजकहरूका अनुसार जुलाई 19मा बन्द हुनु अघि उक्त विपक्षी निवेदनमा करिब 2 करोड 90 लाख हस्ताक्षर सङ्कलन भइसकेको थियो।